प्रतिपक्ष दलले सरकारको काम कारबाहीको आलोचना गर्नु संसदीय अभ्यासमा नौलो होइन, तर केपी शर्मा ओली नेतृत्व सरकारको आलोचना सत्तारूढ दलहरूबाटै हुँदै आएको छ। यसले दुई ठूला दल कांग्रेस र एमाले बीचको सत्ता सहकार्यमा कालो बादल मडारिन थालेको राजनीतिक वृत्तमा चर्चा हुन थालेको छ। पटक पटक आफ्नो कार्यकाल तोक्ने र वर्तमान सत्ता गठबन्धन लामो समय जाने प्रधानमन्त्री ओली स्वयंको दाबीले आशंका पैदा गरिरहेका बेला सरकारको कार्यशैलीप्रति कांग्रेसभित्र असन्तुष्टि चुलिएको छ। कांग्रेसका डाक्टर शेखर कोइराला लगायत इतर समूहका नेताहरूले अपेक्षा अनुसार काम नभएको भन्दै लगातार सरकारको आलोचना गरिरहेका छन्। मुलुकका दुई ठूला दल मिलेर सरकार बनाउँदा पनि सात बुँदे सहमति उद्देश्य अनुसार जनस्तरमा महसुस हुने गरी काम हुन नसकेको भन्दै नेताहरूले श्रृङ्खलाबद्ध प्रश्न उठाएका छन्। डाक्टर शेखर कोइराला, महामन्त्री गगन थापा, डाक्टर डिला सङ्ग्रौला र नैनसिंह महर लगायत नेताहरूले सरकारको कामप्रति सार्वजनिक रूपमै आलोचना गर्ने गरेका छन्। नेता कोइरालाले रासोपा सभापति रवि लामिछानेको पक्राउ गरिएको, सहकारी समस्या समाधानमा सरकार उदासीन भएको, जिल्ला तहसम्म सत्ता गठबन्धनको संयन्त्र बनाउने लगायतका विषयमा असन्तुष्टि जनाएका छन्।
हामीहरूले यो सरकार किन बनायो भन्दाखेरि राजनीतिक स्थायित्व हुन्छ कि भनेर सरकार बनायो। हरेक दुई दुई महिनामा सरकार परिवर्तन भइरहेको छ। त्यो परिवर्तनले तपाईँको हामीहरूले खोजेको, जनताले चाहेको आशा र भरोसा दिन सकिरहेको थिएन। त राजनीतिक स्थायित्व दिन सकिन्छ कि भनेर यो सरकार झन्डै झन्डै दुई तिहाईको सरकार छ। दोस्रो कुरा, आर्थिक विकास पनि, राजनीतिक स्थायित्व भएपछि आर्थिक विकास पनि अलिकति बढ्दै जान्छ भन्ने सम्भावना हुन्छ। र तेस्रो, नेपालमा सबैभन्दा जरुरी सुशासनको कुराहरू। यो तीनटा कुराको लागि हामीहरूले यो सरकार बनायौँ। तर न त हामीहरू राजनीतिक स्थायित्व दिन सक्यौँ, न त आर्थिक विकासै हुन सकिरहेको छ, बढेको छैन के पनि। अहिले जुन परिस्थिति छ, राजनीतिक परिस्थिति, राजनीतिक स्थायित्व तपाईको सरकारको स्थायित्व छ कि छैन भन्दा छैन। आर्थिक विकासको हामी कुरा गर्छौँ, त्यो आर्थिक विकास हुनै सक्ने अवस्थामा हामी छैनौँ। अहिले सुशासन दिन सकेका छैन, भ्रष्टाचारले हामीहरूलाई गाँजिसकेको अवस्था छ। यस्तो बेलामा हामीहरूले बीपीलाई, शैलजाजीलाई सम्झिएर हामीहरूले काम गरेर अगाडि बढ्न सक्यौँ भने नेपाली काँग्रेसलाई फेरि पुरानै अवस्थामा फर्काउन सक्छौँ भन्ने मलाई लाग्छ। भ्रष्टाचारका विषयमा पटक पटक प्रधानमन्त्रीजीले भनिरहनु भएको छ, म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भन्नुभएको छ। तर कस्तो अवस्था छ भन्ने कुरा तपाईहरुलाई मैले भनिरहनु पर्ने आवश्यकता छैन। देशको जुन अवस्था छ त्यो अवस्थाले भोलिको दिन कसरी जान्छ भन्ने कुरा अत्यन्त गम्भीर विषय बनेर गएको छ। चिन्ता लाग्छ कतै देश असफल राष्ट्रतिर त जान्छ भनेर, जाँदैन भनेर। हामीहरूले नै बनाएको हो यो सरकार। त हामीहरूले बनाएको सरकारलाई त्यो पनि दुईटा ठुला दललाई कुनै किसिमको छुट अब हामीले दिन मिल्दैन। त्यो छुट नदिनको लागि पनि गलत कुरालाई तिमीले गलत गरेको छौ भनेर हामीले भन्नु पर्यो।
यता कांग्रेस महामन्त्री गगन थापाले पनि सरकारले गति लिन नसकेको ठहराएका छन्। कांग्रेस एमालेको सरकार बनिसकेपछि जुन खालको आशा थियो त्यो अनुसार डेलिभरी नभएको थापा बताउँछन्। त्यस्तै कांग्रेस केन्द्रीय सदस्य तथा कांग्रेस शिक्षा विभाग प्रमुख नैनसिंह महर सरकार जनताको पक्ष र भावना अनुसार चलेको अनुभूति कम भइरहेको बताउँछन्।
गठबन्धनको सरकार जनताका पक्षमा र नेपाली कांग्रेसको र जनताको भावना अनुसार चलेको अनुभूति कम भइरहेको बेलामा यति बेला यति मात्रै भन्न सकिन्छ कि यदि वर्तमान सरकार जनता र कांग्रेसको भावना विरुद्ध र जनताका प्रति जिम्मेवार भएन भने सरकारको विकल्प खोज्ने बेला आउन सक्छ।
संस्थापन निकट केन्द्रीय सदस्य डाक्टर डिला सङ्ग्रौलाको पनि सरकारको कार्यशैली सन्तोषजनक नरहेको टिप्पणी छ। आन्तरिक राजनीति तरल बनिरहेकै बेला शक्ति राष्ट्र पनि प्रधानमन्त्री ओलीसँग रुष्ट छ। सोही कारण प्रधानमन्त्री ओलीलाई दक्षिण छिमेकी भारतले अहिलेसम्म भ्रमणको निम्तो दिएको छैन। प्रधानमन्त्री ओलीको भारत भ्रमणको चाँजो पाँजो मिलाउन परराष्ट्र मन्त्री आर्जु राणा देउवा दुई पटक दिल्ली पुगे पनि रित्तो हात फर्कनु परेको छ।
यो भ्रमण हाम्रो प्रधानमन्त्रीज्यूको त्यहाँको भ्रमणको बारेमा यो ट्रिपमा चाहिँ कुनै पनि हामीले कोहीसँग टाइम पनि लिएनौँ यो बारेमा छलफल गर्न र छलफल हामीले राख्दा पनि राखेनौँ।
त्यति मात्र होइन, बीआरआई फ्रेमवर्कमा हस्ताक्षरले अमेरिका पनि रुष्ट छ। उता चीन पनि बीआरआई फ्रेमवर्कमा किचलो गरेको भन्दै ओलीसँग रुष्ट छ। चीनले त ओलीको विकल्पमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई उभ्याउन कसरत गर्न थालेको चर्चा समेत हुन थालेको छ। यता ओली सरकारप्रति आम नागरिकमा पनि सन्तुष्ट छैन। छिमेकी राष्ट्रको असहयोग पनि प्रधानमन्त्री ओलीको चिन्ताको विषय बनेको छ। शक्ति राष्ट्रले वर्तमान सरकारप्रति देखाएको असन्तुष्टि र नागरिकमा देखिएको चरम निराशाले सरकार कमजोर हुँदै गएको निष्कर्षमा पुगेका सत्तारूढ दुई दलले नागरिकलाई विश्वासमा लिन नसके थप संकट उत्पन्न हुन सक्ने देखिन्छ। त्यसैले सरकारको भविष्यलाई लिएर पनि बहस हुन थालेको छ।